यहाँ वनमा लफडा भएर यहाँ एकदम हजारौँ जनताहरू उक्लेको छ। यहाँ गाह्रो छ हौ, यहाँ टाइम नसक्लास्। पार्वती दिदी।
तपाईँहरू पनि आउनु न, यता आउनुहोस्, यता आउनुहोस्, सबैजना आउनुहोस्, सबै कुरा सुन्नुपर्छ, लाउनुहोस्, सबै आउनुहोस्। चित्त नबुझेको कुरा छ भने हात खडाएर बोल्न पाइन्छ है। अहिले उहाँले बोल्न समय दिएपछि हात खडाएर बोल्न पाइन्छ। यो एउटाले बोलिसकेपछि अर्काले बोल्ने त्यो चाहिँ नगरौँ। जिल्ला वन डिभिजन वन कार्यालयसँग जिपिएसबाट हेर्ने सिस्टम पनि होला म्याम। यो ठुटा गर्ने हो, ठुटा गर्दै गर्दा यही समाज हो, यो समाजको प्रत्येकको घर यहीँ नजिक छ। जानकारी गराउने मान्छेले फलानुले चोर्यो अथवा फलानुले फलानु मिलमा लिएर गएर बेच्यो, त्यो पनि होला। सामाजिक कामको लागि काटिएको हो। अहिले पनि भन्छौँ प्रक्रिया गलत थियो होला, हामीले काट्ने तरिका गलत थियो होला, बुझेर गरिएको होइन, अन्जानमा भएको गल्ती हो। यो अन्जानमा भएको गल्ती चाहिँ फाँसी दिएको मान्छेलाई त सोधिन्छ तेरो अन्तिम इच्छा के छ भनेर। हामीलाई पनि त्यो सुनवाई होला नेपाल सरकारबाट। त्यो कुरा यो रह्यो कुरा तपाईँ त एउटा कारिन्दा न हो, यहाँ देखे गरेका कुराहरू लिएर जानुपर्छ, गर्नुपर्छ। तपाईँलाई पनि नेपाल सरकारले अराए बापतको काम गर्दै हुनुहुन्छ। अर्को कुरा के चाहिँ के हो भन्दाखेरि यहाँ देखिए बराबरको गोलाइ देखिएन भन्दै गर्दाखेरि चाहिँ हिजो काट्दै गर्दा काम गर्ने लगाउनु भयो, हामीले पनि मैले पनि समय दिन सकिनँ, हामीले पनि कामदार लगाएको, उसलाई जुन सजिलो पर्छ त्यही हान्दै गर्छ। होइन, यो समाजले लगायो म्याम, यो समाजले लगायो, यो समाजलाई चाहिएको कुरा हो। यो लास पोल्ने दाउराको लागि गरिएको हो, यो समाजले लगाएको। र यो कुरा उसले काटिँदै गर्दाखेरि चाहिँ ठुटा काटिया छ, गोलाइ कहाँबाट भेटिन्छ? ठुटा काटिएको छ, ठुटा बराबरको गोलाइ कसरी भेटिन्छ म्याम? ठिक छ, त्यो जुन हजुरलाई हजुर पहिल्यै काटिएको अवस्थाको ठुटा कसरी भेटिन्छ म्याम?
भाँचेको गरेको पनि थियो नि,
तल चाहिँ ठुलो भयो, अब त्यही काटियो, तल ठुलो भयो, माथिको छैन।
हो होइन, अब हामीले भनेको कुरामा 100% विश्वास गर्नुपर्छ भन्ने छैन। नेपाल सरकारसँग जिपिएस छ, तपाईँले त्यो हो त्यो हेर्न सकिन्छ, त्यसमा केही छैन। अब रह्यो कुरा चाहिँ मैले भनिसकेँ, मैले आफूले विशुद्ध मेरो आफ्नो तर्क चाहिँ गर्नुपर्दा हामीले बेच्न, कसैलाई दुःख दिन, यो गर्नको लागि काटिएको होइन। काहीँ लिएर गएर यो रुख बेचेर पैसा कमाएर केही गर्नुपर्ने अवस्थाको यहाँ कोही पनि देखिँदैन। विशुद्ध लास पोल्नको लागि आउने चाहिँ उसलाई लास पोल्नको लागि काटिएको हो। त्यो बराबरको सजाय नेपाल सरकारले दिन्छ भने त्यो सजाय भोग्न म तयार छु। हजुर,
हामी सबै त्यहाँको सदस्य हौँ, सबै हामी भोग्नु तयार।
यो जग्गाको पनि हामीले नै हो, वृक्षारोपण गरेको पनि हामीले नै हो।
यो जग्गाको नि हामीले नै हो।
फेरि हाम्रै छेउछाउमा भएकोले यो जङ्गल
चारवटाको मान्छे छ नि, चारवटाको लास ल्याइन्छ यहाँ, चारवटाको मान्छेहरू।
मैले तपाईँलाई विनम्र अनुरोध गरेँ, आफूलाई इच्छा लागेको कुरा बोल्न पाउनुहुन्छ, हात ठड्याएर म बोल्छु भनेर समय लिएर बोल्नुहोस्, केही छैन।
भन्नुहोस् सर, अरू कसैको
घरमा स्वामीजी भने मेरो कानले सुनिसक्यो, यस बेला भएपछि म झुटो बोले होइन। अनि कहाँ जाउँ त यिनीहरू? भोलि को मर्छ, को घाटमा दाउरा छैन भने दाउरा ल्याएको नहोला। यो के गर्न राखेको थियो दाउरा? कसलाई राखेको नेपाल सरकार? त्यो पर्चन नै आओस् मेरो मान्छे, पछि हट्नेवाला होइन। मलाई त गोली हाने पनि ठिकै छ। मैले अस्ति पर्चनलाई भन्न, त्यो तपाईँको मतीको बुद्धि छिरोस्, अब आइन्दा यस्तो नहोस्, बुद्धि मती फिरोस्।
ल ल, उहाँको कुरा बुझ्यो, उहाँको कुरा बुझ्यो, उहाँको कुरा मैले पहिला पनि सुनेको।
अब हजुर, अब जान अन्जानमा हाम्रो गल्ती भइहाल्यो म्याडम होइन। अब हामीले चाहिँ के वृक्षारोपण गरेर हुन्छ कि
त्यसलाई चाहिँ जरिवाना कार्ययोजना अनुसार जरिवाना गराउनु भनिदिएको भए त तपाईँहरूको गाउँको कुरो त गाउँमै सल्टिन्थ्यो नि। यो फेरि पर्तीमा चाहिँ आएर काटिदिनु भएछ कि।
ठिक छ म्याम, एउटा कुरो के छ भने हामीले काटेका हौँ, हामी त्यसको जिम्मा लिने, तर जिम्मा लिँदै
यहाँ चाहिँ अब यता काठ काटेर अब यो चाहिँ डिभिजन वन कार्यालय भक्तपुर लाँदै हुन्छ।
केटा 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 ओर्लो ओर्लो ओर्लो
हातमा लान पाउनु भयो त बोक्नुपर्छ बा।
ल बोको बोको ओर्लो। ल आऊ केटाहरू आऊ आऊ।
लानु पाउनु भयो त बोकिन्छ, अन्त लाने भए त उडाइन्छ त।
ल कराउ।
हातमा लानु पाइँदैन।
प्रक्रियाको दिशामा वनमा गएर जम्मा हुन्छ। पछि तपाईँहरूले प्रतिवेदन पेस गर्ने, हामीलाई यो चाहियो भनेर भन्ने, अनि वनले तपाईँहरूलाई।
यही फिर्ता पठाउँछ।
पछि सहज रूपले तपाईँहरूलाई नै आउने हो कि।
यो चाहिँ एकदमै यो साँखु र भक्तपुरको सिमानाको यता। यो डिभिजन वन कार्यालय लाँदैछ।
म त सक्दिनँ, मेरो घुँडा दुखेछ क्या त्यहाँ। घुँडा दुखेछ, हिजो दही खाइदिएको।
एउटा करेन्टको घाट बनाउनु पऱ्यो कुरो।